सम्पत्ति भनेको
संविधान सभाको लागि एउटा
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ जोस् शान्ति ल्याउला।
व्यक्तिगत उमा गइरहेको छ के।
संविधान सभाको निर्वाचन सम्पन्न भएको झण्डै २ महिना हुन लाग्दा सम्म पनि नयाँ सरकार गठन हुन सकिरहेको छैन। माओवादीले प्रधानमन्त्रीले भोलिसम्म राजीनामा दिएर सरकार निर्माण गर्ने बाटो नखोलिदिए आन्दोलन गर्ने चेतावनी दिएको छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, सरकार निर्माणको मुख्य बाधक तपाई कसलाई देख्नुहुन्छ?
यसमा पुरानै एउटा राज्य संरचनाका व्यक्तित्वहरू थिए नि, तिनीहरूकै कारणले चाहिँ हुनसक्छ भन्ने मेरो मान्यता छ।
अहिले अब कुनै पनि राजनैतिक दलले एकलौटी शासन गर्ने अवस्था छैन। सहमतिको कार्य जुटाउनु पर्ने हुन्छ। सहमतिको कार्यमा जुटाउनेमा अब नेपाली काङ्ग्रेसले आफू राष्ट्रपति हुने एउटा चाहना राखेको छ। प्रचण्ड पथले अथवा प्रचण्डजीले आफू राष्ट्रपति हुनुपर्ने भन्ने माग राख्दै आउनु भएको छ। र हाम्रो चाहिँ प्रतिक्रिया के हो भने जनताको भावना कसरी हुन्छ, यो मुलुकलाई निकासा दिने अर्थ चाहिँ के हुन्छ भने तपाईँहरू सहमतिमा जुटाउनुहोस् र तपाईँहरूको आन्तरिक प्रक्रिया कसरी मिलाउनुहुन्छ मिलाउनुहोस् र छिटोभन्दा छिटो यो मुलुकलाई स्थायित्व कायम गरिदिनुहोस् भन्ने हाम्रो प्रतिक्रिया छ।
मुख्य बाधक त अब जसले अहङ्कार गरिरहेछ नि, अहङ्कार गर्ने पार्टीले नै गरेर बाधक गरेको छ, तर अरू पार्टीको पनि दोष छ। सबै मिलिजुली गर्न सकेका छन्, सबै आफ्नो भाग खोजिरहेछ, त्यही हो कुरा चाहिँ।
अहिले जति पनि यो पहिलाका सात दल छन् नि, तिनै दोषी हुन् सबैभन्दा त, मलाई चाहिँ त्यही लाग्छ। किन यो स्थानसम्म ल्याउनु उनीहरूको ठुलो भूमिका छ होइन। अब अहिले आएर उनीहरूले नै चाहिँ त्यो गद्दार गरेको जस्तो लाग्छ मलाई।
पार्टीहरूको भनौँ सत्ताप्रतिको एउटा मोह भनौँ होइन, अब सत्तामै टिकिरहने उनीहरूको एउटा लालसाले गरेर हो कि उनीहरू यो एक आपसमा द्वन्द्वको जस्तो अवस्था सिर्जना भइरहेछ होइन।
यसमा अब कसलाई भन्ने यसरी भनेर सबै त्यस्तै हो।